नमस्ते, म पुरुषोत्तम पङ्गेनी। लभ नेपाल टिभीको विशेष प्रस्तुतिमा आज हामी छौँ। हामीसँग आज कोरिया स्थित रहेर विशेष विशेष व्यक्तित्वसँग आज हामी कुरा गर्नेछौँ। कोरियामा विगत 5 वर्षदेखि विभिन्न सामाजिक संस्थाहरूमा संलग्न रही आफ्नो भूमिका निभाउनुभएका हामीसँग एकजना हामीसँग लक्ष्मण तिमिल्सिना हुनुहुन्छ।
दुब्लाएछु म त यार।
उहाँसँग रहेर कोरिया स्थित दुःख समस्या, नेपालीहरूलाई परेको दुःख के कसो छ, उहाँसँग आज हामी दुःख साटासाट गर्ने जमर्को गर्दैछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
4 वर्ष 10 महिना अघि कोरिया आउनुभयो। अब हजुरले धेरै कोरियाका रहनसहन के कस्ता भोग्नुभयो थोरै बताइदिनुहुन्छ।
म कोरिया 4 वर्ष 6 महिना पहिले आएँ। कोरियामा यो बसाइको अवधिमा केही कुराहरू सिक्ने अवसर मिल्यो। नेपाली रहनसहन र कोरियन रहनसहन परम्परामा धेरै नै अन्तर देख्छु म। कोरियामा विशेष गरी कस्तो खालको त भन्दा जस्तो हाम्रो नेपालको हिमाली भेगमा जस्तो किसिमको एउटा किसिमको परम्परा छ, त्यस्तैसँग केही मिल्दोजुल्दो रहनसहन छ। जस्तो चाइना, जापान, कोरियाको उस्तै उस्तै खालको मौसमी अवस्थादेखि लिएर रहनसहन परम्परा केही मिल्न जान्छ। यहाँ चाहिँ क्रिस्चियन, बुद्धिस्ट धेरैजसो छन् अनि त्यसपछि गएर नास्तिक व्यक्तिहरू पनि धेरै छन् र यिनीहरूको धर्मको सवालमा त्यही नै हो। र अनि परम्परा, सांस्कृतिक परम्परादेखि अनेक अरू कुरा गर्नुपर्दा जस्तो नेपालमा दसैँ मनाइन्छ, त्यसै गरी कोरियनहरूको पर्व छुसक भन्ने हुन्छ।
नबोले।
छुसकमा यिनीहरू आफ्नो नातागोता, जस आफ्नो रिलेटिभहरूसँग भेटघाट गर्नेदेखि अनेक त्यस्तो खालको गतिविधिहरू गर्छन्, जहाँ चाहिँ पारिवारिक मेलमिलापको वातावरण सिर्जना हुन्छ। त्यसरी अर्को एउटा पर्व छ सलनाल भन्छ, एउटा कोरियन स्पेसली टिपिकल्ली कोरियन नयाँ वर्षको अवसर हो यो चाहिँ। यति बेला चाहिँ आफ्ना बितेका पूर्वजहरूलाई स्मरण गर्ने गरिन्छ। जस्तो नेपालमा श्राद्ध गरिन्छ त्यस्तै खालको, जहाँ चाहिँ उनीहरूको पूर्वजहरूलाई गाडिएको हुन्छ त्यहाँ चाहिँ उनीहरू आफ्नो त्यहाँ गएर अनि खानेकुराहरू चढाउने गर्दछन्। अब यस्तै हो समग्रमा भन्नुपर्दा हामीलाई अलिकति चिसो मौसम, नेपालबाट यहाँ आउँदा चिसो लाग्छ अनि बिस्तारै भिज्दै गइन्छ। अनि खानेकुरामा धेरै फरक छ भनौँ।
हजुर हजुर भन।
नेपाली हाम्रो नेपाली इन्डियन कल्चर उस्तै उस्तै खालको खानेकुरा, हामी चिल्लो पिरो मसला अलिकति बढी हुन्छ, यहाँ अलिकति फरक खालको खानेकुरामा चाहिँ नयाँ स्वाद पाइन्छ। यसै गरी धेरै अनुभव मिल्ने अवसर मिल्यो। विशेष गरी एउटा मैले के सिकेँ त भन्दा नेपालबाट यहाँ आइसकेपछि स्वावलम्बी हुन चाहिँ सिकेँ। अब नेपालमा गएर पक्कै पनि आफ्नो काम आफै गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ अडिग हुन्छौँ जो चाहिँ कोरिया आउँछौँ। यहाँ उनीहरू जस्तो साजाङनी भन्छ साहुजीलाई, साहुजीले समेत आफूले युज गरेको टोयलेट सफा गर्ने गर्छ। तर हामी चाहिँ नेपालमा चाहिँ आफ्नो काम पनि घरकालाई गराउँछौँ होइन। त्यो कुराबाट चाहिँ धेरै अवसर सिक्ने अवसर प्राप्त भयो।
त्यसै गरी हाम्रो नेपाली यहाँ नेपालीहरूलाई विभिन्न समयमा नेपालीहरू आफ्नो कोरियन साउले विभिन्न किसिमका दुःखहरू दिएको यस्तो पनि सुन्नमा आएको हुन्छ। त्यसप्रति तपाईँको के छ न तपाईँ हजुरले नजिकबाट निहालिराख्नु भएको छ, के छ यसप्रति? कोरियन साउहरूले त्यस्तो नेपालीहरूलाई दुःख दिएको त्यस्तो कतिको पाउनुहुन्छ?
त्यो कस्तो हो त भन्दाखेरि कसरी दुःख पाएका छन् भन्दाखेरि कतिपय अवस्थामा राम्रा व्यक्तिहरू सबै ठाउँमा हुँदैनन्, नराम्रा पनि हुन्छन् होइन। यहाँ चाहिँ कोरियामा नेपालीहरू आउने भनेको विशेष गरी म्यानुफ्याक्चरिङ र एग्रिकल्चर दुईवटा सेक्टरमा हो। अनि एग्रिकल्चर म्यानुफ्याक्चरिङमा त्यस्ता कोही साहुहरू कस्तो हुन्छन् भन्दाखेरि उनीहरूलाई चाहिँ आफूले सोचे जस्तै काम हुनपर्छ। नेपालीहरू भाषाको समस्या हुन्छ अनि त्यसपछि कामको अनुभव हुँदैन। यहाँ आएर त्यो उनीहरू नयाँ लाग्दाखेरि उनीहरूले भनेअनुसार काम गर्न सक्दैनन् र त्यसपछि उनीहरूले चाहिँ अनेक गालीहरू गर्ने, त्यसपछि दुःख दिने गर्छन्। कतिपय जस्तो खराब नेचर भएको बदमासहरू पनि हुन्छन् एग्रिकल्चरतिर होइन, उनीहरूले चाहिँ दुःख दिने पनि गर्छन्। कोही साहुहरू तलबमै ठग्ने पनि गर्छन्। तर समग्रमा केही 100मा 2-3 जनाको त्यस्तो भए पनि बाँकीको चाहिँ त्यस्तो भएको लाग्दैन मलाई।
विभिन्न समयमा नेपालीहरूले आत्महत्या गरेका त्यस्तै घटनाहरू आइरहेका छन्। के खासमा आत्महत्या गर्नुको कारणहरू के के हुन सक्छ र निर्मलको कुराहरू यहाँ थोरै बताइदिनु हुन्छ।
त्यसमा त के लाग्छ भने जस्तो नेपालीहरूलाई यहाँको वास्तविकतासँग त्यहाँ रहेर उनीहरू भिज्न सकेका छैनन्, यहाँको वास्तविकता उनीहरूलाई थाहा छैन होइन। धेरै एक्सपेक्टेसन गरेर आएका हुन्छन् तर यहाँ त्यही अनुसार भइदिँदैन। अनि यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ एकदमै थुप्रै कस्तो भन्दाखेरि डिफ्रेन्ट इन्भाइरोमेन्टमा यहाँ उनीहरू बस्नुपर्ने हुन्छ, त्यो एडजस्टमेन्ट गर्न सक्दैनन् कि। जस्तो उनीहरूलाई यहाँ कामकै सन्दर्भमा पनि त्यो काममा पनि नयाँ हुन्छन्, कामदेखि नै फ्रस्ट्रेसन लाग्छ। अनि अर्को कुरो कोरिया गएपछि यो गरौँला त्यो गरौँला भन्ने कुरो धेरै अपेक्षा गर्छन् उनीहरू, जो अपेक्षा यहाँ आएर पुरा हुँदैन त्यसले चाहिँ पछि नकारात्मक रूप धारण गर्छ। र अनि त्यसपछि गएर एउटा अर्को कुरा पारिवारिक रूपमा पनि परिवारले पनि धेरै आशा राखिसकेका हुन्छ यहाँ आउनुभन्दा पहिले नै, उसले त्यो अपेक्षाहरू पुरा गर्न सक्दैन, जसले चाहिँ फ्रस्ट्रेसन भित्रदेखि लिन उसले लिन्छ। अनि त्यसपछि उसले चाहिँ नकारात्मक रूप धारण गरेर अनि आत्महत्यातिर पुग्छ भन्ने लाग्छ मलाई चाहिँ।
आउँदो फेब्रुअरीमा जाँदै हुनुहुन्छ होइन यहाँ?
हजुर, फेब्रुअरीमा जाँदैछु।
के छ अब गएपछिको के छ हजुरको? नेपालमै के कुनै सानो कम्पनी हुन्छ कि के कतै लगानी गर्नुहुन्छ कि या फेरि पनि कोरिया आउने प्रोसेस केमा हुनुहुन्छ यहाँ?
अब म फेरि पनि आउँछु भन्ने त मैले सोचेको छैन होइन।
हजुर,
जस्तो नेपालमै केही व्यवसाय गरौँला अनि त्यसबाट चाहिँ आफ्नै काम सुरुवात गरौँला सानो भए पनि भन्ने सोच छ। अनि परिस्थितिले कति साथ दिन्छ हेर्दै जाउँ।
कोरिया आउनको लागि विभिन्न समय प्रत्येक वर्ष जसो 50,000 जनाले निवेदन दिन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कोरिया कस्तो मान्छे चाहिँ कोरिया आउने हो, कस्तो होइन? एउटा कोरिया आउन खोज्ने अझै पनि पढिराख्नु भएको जुन हुनुहुन्छ विद्यार्थीहरू, उहाँलाई बताइदिनु।
म उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू कतिपय अवस्थामा केहीलाई चाहिँ म कस्तो सुझाव दिन्छु भन्दा जस्तो धेरै राम्रो पढे लेखेका, धेरै राम्रो शैक्षिक अवस्था भएका व्यक्तिहरू पनि यहाँ आइरहेको देख्छु। उहाँहरूलाई प्लिज तपाईँहरू नआउनु नै म बेस्ट देख्छु। अनि केही राम्रो अवस्था, आर्थिक अवस्था भएकाहरू पनि आइरहेको देख्छु। अनि त्यस्ता व्यक्तिहरू चाहिँ यहाँ काम गर्न सक्नुहुन्न, उहाँहरूलाई नेपाल नै ठिक लाग्छ। सानोतिनो व्यवसाय गर्नुहोस्, केही नयाँ खालको व्यवसाय गर्नुहोस्, तपाईँ नेपालमै सफल हुन सक्नुहुन्छ। यहाँ आएर अर्काको काम गर्नुभन्दा आफ्नै व्यवसाय नेपालमा सुरु गर्दा उचित देख्छु। र कति व्यक्तिहरू जस्तो आर्थिक अवस्था मध्यम स्तरको छ, शैक्षिक अवस्था पनि मध्यम स्तरको छ, आउँछु म मेहनत गर्छु भन्नुहुन्छ भने ठिक छ, आउनुहोस्। तपाईँको पढाइको मान्यता सबै अवस्थामा यहाँ नहुन सक्छ, तर अलिकति मेहनत गर्छु, म दुःख गर्छु, शारीरिक परिश्रम गर्छु अनि कमाएर चाहिँ केही गर्छु भन्ने भावना लिएको व्यक्तिहरूलाई आउँदा ठिकै देख्छु म।
निकै नै राम्रो विचारहरू, आफूले भोगेका विचारहरू हामी माझ प्रस्तुत गर्नुभयो, उहाँलाई निकै नै धन्यवाद दिन चाहन्छु।